हिजोका दिनमा पनि उनकै अहंकारले देशको दशा भयो। जेनजी आन्दोलन उनको अति साह्रो अहमको उपज नै थियो। दुई तिहाई बहुमतको अहंकार अब कसैले छुन सक्दैन भन्ने अहम, आफूहरूले जे गरे पनि हुन्छ भन्ने भ्रम पार्टीमा मात्र नभई राज्यका हरेक निकायमा पनि मन परी। यिनै व्यथितिको केन्द्रमा थिए निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जसको कारण उत्पन्न नतिजा सबैको सामुन्ने हाजिर छ। आफू त हेलिकप्टर चढेर बाँचे, तर सहयात्री दलका सभापति शेरबहादुर देउवाले भोग्नुसम्म सबै थोक भोगे। ओली भने गुन्डुमा बसेर गफ दिन नछाड्दा शुक्रबार गुन्डुको सिमाना नागेर बबरमहलसम्म पुगेका छन्। सरकारले उपत्यका छाडेर जान प्रतिबन्ध लगाएको छ, जसलाई सर्वोच्च अदालतले पनि सदर गरेको छ। तर आफूमाथि सरकार र उसका निकाय असहिष्णु भएको भन्दै ओली पनि सरकार र उसका निकायप्रति असहिष्णु नै बनेका छन्। सुशीला कार्की सरकारलाई असंवैधानिक र प्रतिगामी भन्न पछि नपरेका ओलीको एक सूत्रीय माग छ संसदको पुनर्स्थापना। संविधानको ठेलीले मात्र नभई एमालेको जनबलमा पनि संसद पुनर्स्थापना गराएरै छाड्ने उनको अठोट छ। जाँचबुझ आयोगलाई ठाडै चुनौती दिँदै आएका ओलीले मुलुकमा फेरि द्वन्द्व निम्त्याउने अवस्था सृजना गर्दैछन् भन्दा फरक नपर्ला पनि। विगतको इतिहास पल्टाउँदा पनि संसद र ओलीको सम्बन्ध न्यानो छैन। आफूलाई अप्ठ्यारो पर्दा संसद विघटन गर्न तम्सिने गरेका ओलीलाई अहिले त्यही संसद नै चाहिएको छ। होला उनको तर्कमा दम होला, तर परिवर्तनका लागि देशमा बगेको रगतको कदर गर्ने या नगर्ने, यही नेतालाई फेरि पनि संसदमा देख्न जेनजी पुस्ताले आन्दोलन गरेका होइनन्। फेरि पनि दलहरूमा उनीहरूलाई स्वागत गर्न आन्दोलन अवश्य भएको होइन होला। सरकारले निर्वाचनप्रति बारम्बार प्रतिबद्धता जनाएर चरणबद्ध रूपमा विभिन्न कार्यक्रम गर्दै आएको जगजाहेर छ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार पनि निर्वाचनप्रतिको सरकारको धारणा र आशय प्रश्न पार्दै गर्दा संसद पुनर्स्थापनाको रट नै लगाएर सडकमा उत्रिँदा बढ्ने द्वन्द्व नै हो। राष्ट्रियताको सवालदेखि कतिपय मुद्दामा यो देशका धेरै जनताले ओलीप्रति सहानुभूति मात्र राख्ने नभई साथ पनि दिँदै आएका छन्। तर परिवर्तनका लागि भएको आन्दोलनमा म पनि कतिको दोषी छु भनेर सोच्ने या नसोच्ने सरकारले निर्वाचनका लागि दलहरूसँग गरेको छलफलमा आफ्ना प्रतिनिधि पठाउने तर निर्वाचन बहिष्कार गर्छौं भन्दै दिने धम्कीमा तुक अवश्य नहोला। धेरै फाइलहरू सरकारले पल्टाउन पनि बाँकी छ। यही फाइलमध्ये केही फाइल अवश्य पनि ओलीप्रति लक्षित छ। ओलीको यही आक्रोश र सरकारको जवाफ उस्तै बने के होला? भो अब देश र जनतालाई द्वन्द्व चाहिएको छैन।